पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट, गरिबी र बेरोजगार, यी दुई विषय छन् जुन आफैमा अन्तर्निहित छन्। यो सामाजिक समस्या हो, यो आर्थिक समस्या हो र यसले लाखौँ मानिसलाई असर गर्दछ। यसले समाज, व्यक्ति र परिवार सबैलाई असर गर्दछ र व्यक्ति अथवा समाजले स्वास्थ्य र शिक्षाको पहुँचमा उनीहरूलाई असर गर्ने नै भयो र समग्र आर्थिक विकासमा यसले असर गर्दछ। गरिबी हामी त्यसलाई भन्दछौँ जब व्यक्तिले कुनै पनि आधारभूत कुराहरू, घाँसपास, कपास, स्वास्थ्य, शिक्षा यी जस्ता कुराहरूलाई हासिल गर्न सक्दैन। किन हासिल गर्न सक्दैन भने उसँग पर्याप्त मात्रामा आर्थिक स्रोत छैन, उसँग पर्याप्त मात्रामा पैसा छैन। यस कारणले व्यक्ति गरिबीमा फस्दछ। र यी विभिन्न कुरामा विभिन्न प्रकारका अथवा विभिन्न यसका आयामहरू हुन सक्छन्, जस्तो एब्सोल्युट पोभर्टी, जस्तो यसलाई नाङ्गो गरिबी भनिँदो रहेछ, जसमा व्यक्तिको तलब नै यति यो विश्व ब्याङ्कले एउटा अङ्क दिए बापत यो मापन गरिन्छ अथवा यो परिवर्तन भएको पनि हुनसक्छ। 1.90 अमेरिकी डलर यदि व्यक्तिले दिने प्रत्येक दिन कमाउन सक्दैन भने उसलाई एब्सोल्युट पोभर्टी भनिँदो रहेछ अथवा नाङ्गो गरिबी। र अर्को छ रिलेटिभ पोभर्टी, यो चाहिँ हामी दाँजेर बनाउँछौँ। यो गरिबी कुनै यस्तो एउटा समाजको एउटा यति तहभन्दा मुनि भयो भने चाहिँ व्यक्ति गरिबी अथवा व्यक्ति गरिबीको रेखामुनि छ भन्ने कुरा बुझाउने भन्ने यो पनि एउटा हेर्ने तरिका भयो। अब गरिबीका कारणहरूमा आर्थिक कारणहरू हुनसक्छ। प्रथमत बेरोजगार नै हो, कम तलब, आर्थिक मन्दी र अर्को चाहिँ बजार र जति पनि आर्थिक सेवा जस्तो ब्याङ्कहरूको पहुँच नहुनु पनि आर्थिक कारणमा पर्दछ। र सामाजिक कारणमा शिक्षा नहुनु, मतभेद हुनु, जातीय भेद र सामाजिक रूपमा कसैलाई छुट्याउनु र स्वास्थ्य समस्याहरूले पनि गरिबीतिर व्यक्तिलाई लान्छ। राजनीतिक कारण त हामीलाई थाहै छ, करप्सन, घुसखोरी, अलि सुशासन नहुनाले, जुन शासन प्रणाली छ त्यसैमा समस्या भएका कारणले। र अर्को छ राजनीतिक समस्याकै रूपमा आउँछ अन्तत। र त्यस्तै वातावरणका कुराहरूमा प्राकृतिक विपत्ति आउने, जलवायु परिवर्तन आउने र स्रोतको कमी हुँदै जानु, यस्ता कुराहरूले पनि गरिबी निम्त्याउँछ। अब यसको असर त अति नै छ, जस्तो स्वास्थ्यमा मुख्यतः असर गर्छ। पैसा नभएपछि, धन नभएपछि व्यक्तिले राम्रोसँग खान सक्दैन, राम्रो पौष्टिक आहार उसले खान पाउँदैन, जस कारणले गर्दा व्यक्ति आफैले पनि स्वस्थ हुन सक्दैन। र अर्को कुरा त उसँग स्वास्थ्य सेवामा पुग्नका लागि पहुँच पनि हुँदैन, यसले गर्दा मृत्युदर बढ्ने भयो। र अर्को त जीवन आयु जुन व्यक्तिको छ त्यो पनि घट्ने भयो। यो मुख्यतः स्वास्थ्यमा अति नै असर गर्ने भयो। अब शिक्षाको कुरा त छँदैछ। जब परिवार गरिबीको रेखामा जाँदछ तब छोराछोरीलाई स्कुलमा पठाउनका लागि एउटा व्यक्तिले सक्दैन, त्यो परिवारले सक्दैन। अर्को चाहिँ सामाजिक स्थिति। अब यसमा समाजमा अलिकति बेचैनी जस्तो, समाजमा एक किसिमको नमिलिएको, चिन्ताजनक एउटा सामाजिक सहिष्णुता भन्छौँ हामी, त्यो हुँदैन। र यसले गर्दा अनेक अनेक आपराधिक गतिविधिहरू घट्ने। आखिर किन त सबैलाई पैसा चाहिन्छ अथवा बाँच्नका लागि आर्थिक स्थिति नै मान्छेले खोज्दछ, यस कारणले पनि आपराधिक घटनाहरू घट्ने गर्दछ। र अर्को छ आर्थिक उन्नति, अथवा जब आर्थिक उन्नतिमा हामी कुरा गर्छौँ, यदि देश समाज नै गरिबीको रेखामुनि छ भने आर्थिक वृद्धि त्यहाँ हुनै सक्दैन। किनभने जब व्यक्तिसँग धन हुँदैन, उसले त्यो खर्च गर्न सक्दैन र त्यहाँ हामी एउटा व्यक्तिले आफूलाई नै आर्थिक रूपमा सक्षम गर्न नसकेकाले यो समग्र आर्थिक प्रणालीमा पनि यो देखिन्छ, यसले असर, नकारात्मक असर गर्छ। अब बेरोजगारको रूपमा बुझौँ। बेरोजगार भनेको त्यो जब व्यक्तिमा कुनै रोजगार हुँदैन, जसमा उसले चाहन्छ काम गर्नको लागि, ऊ सक्दछ, ऊ सक्षम छ, तैपनि उसले रोजगार पाएको छैन। अब यो पनि एउटा आर्थिक स्थितिको एउटा दृश्यावलोकन जस्तो हो, जसले गरिबीलाई जन्माउँछ। अब यो यसका पनि प्रकार अथवा आयामहरू हुन सक्छन्। जस्तो एउटा हुनसक्छ साइक्लिकल अनइम्प्लोइमेन्ट, जुन चाहिँ अब आर्थिक मन्दी र आर्थिक गतिविधिमा केही तल अथवा माथि हुनाले व्यक्तिले आफ्नो रोजगार गुमाउँछ भने त्यसलाई साइक्लिकल अनइम्प्लोइमेन्ट भन्छौँ। अब स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्नाले यदि व्यक्ति धेरै नै सक्षम छ तर उसले आफ्नो सक्षम भएको हेतुले पनि यदि उसले रोजगार पाउँदैन भने त्यसलाई हामी स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्छौँ। यो चाहिँ आकारगत बेरोजगार भन्दा हुन्छ होला नेपालीमा। त्यस्तै अर्को छ फ्रिक्सनल अनइम्प्लोइमेन्ट। जब व्यक्ति एउटा चरणसम्ममा रोजगार हुन्छ, त्यसपछि उसले केही समय खाली बस्नुपर्छ र फेरि उसले अर्को रोजगार पाउँछ। त्यो जुन बिचको अवधि छ त्यसलाई हामी फ्रिक्सनल अनइम्प्लोइमेन्ट भन्छौँ, जसको अर्थ हुन्छ अलिकति घस्रेर जाने बेरोजगार। उसको चाहिँ अलिकति स्मुथ तरिकाले, अलिकति सजिलो तरिकाले अथवा एक प्रकारले भनौँ न सिधा रूपमा गएको छैन, उसको रोजगारीको जुन अवस्थाहरू त्यसरी गएको छैन। र अर्को छ यो युवा जनशक्तिमा बेरोजगार। यो चाहिँ हालको स्थितिबाट पनि हामी बुझ्न सक्छौँ। यो भन्नाले अहिलेका जति पनि युवाहरू छन् उनीहरूमा एक त अनुभवको कमी हुन्छ, अनुभव गर्नका लागि जब जागिर छैन र कहीँ त अब व्यक्तिले जुन शिक्षा हासिल ग्रहण गरेको छ, जुन डिग्री लिएको छ त्यस मुताबिक पनि उसले रोजगार पाइरहेको छैन र एक त अवसरकै कमी छ। अब यसका धेरै असर हुन सक्छन्, जस्तो आर्थिक रूपमा असर गर्ने नै भइहाल्यो र सामाजिक रूपमा पनि यसले असर गर्ने भइहाल्यो र दिगो रूपमा त यसले अब व्यक्तिलाई लामो समयसम्म गरिबीतिर धकेल्ने नै भइहाल्यो। यसले अब सामाजिक रूपमा, स्वास्थ्यको रूपमा व्यक्तिलाई डिप्रेसन, मानसिक रूपमा नै असर गर्ने पनि भइहाल्छ यसले, किनभने व्यक्तिले अब जति मेहनत प्रयास खोज्दा खोज्दै पनि जब बेरोजगार भएर बस्नुपर्छ त्यो पीडा उसलाई थाहा हुन्छ। यो चाहिँ मानसिक रूपमा पनि एउटा व्यक्तिलाई हानि गर्छ नै। यसका असर त लगभग धेरै छैन। अब यसमा अन्तर्निहितका कुराहरू दुईटामा के सम्बन्ध छ भने यी दुईटा कुराहरूले बेरोजगारीले गरिबीलाई जन्म दिन्छ, किनभने जुन परिवार अथवा एउटा घरमा आउनुपर्ने इन्कम अथवा घरमा आउनुपर्ने जुन आय स्रोत छ त्यो नै कम भइसकेपछि न व्यक्तिले राम्रो शिक्षा ग्रहण गर्न सक्छ, न त्यो परिवारका सदस्यले, न उसले परिवारका सदस्यहरूले आफूलाई तिखार्न सक्छ, न चाहिँ अन्य कुराहरूमा आफूलाई विकास गर्न सक्दैन। र यस कुराले यो चाहिँ अलिकति साइकल जस्तो, यो गरिबीबाट बेरोजगार हुने, बेरोजगारबाट गरिबी हुने, यो चाहिँ तोड्नै नसकिने जुन चाहिँ यो चक्र छ यसलाई यो चाहिँ चलिरहन्छ। अब सुरुमा व्यक्तिसँग शिक्षा हुँदैन र शिक्षा नभएपछि उसमा त्यस्तो केही क्षमता पनि हुँदैन। जो मान्छे गरिबी रेखामा हुन्छ, यी शिक्षा पनि पाउन सकेन र उसले त्यस्तो केही क्षमता आफूलाई विकास गर्न पनि सकेन। स्वास्थ्यका कारण स्वास्थ्यका समस्याहरू पनि हुने भयो। व्यक्ति आफैमा आय स्रोतमा कमजोर छ भने उसको स्वास्थ्यमा पनि कहीँ न कहीँ नकारात्मक असर देखिन्छ र सामाजिक रूपमा पनि उसलाई अलिकति यो कम भएर बस्नु पऱ्यो, अलिकति लुकेर बस्नु पऱ्यो, किनभने उसले जागिरै पाएको छैन, समाजले कुरा काट्दैछ। त्यसो हुनाले पनि अलिकति सामाजिक सर्कल अथवा सामाजिक साथीभाइमा पनि अलिकति उसको इज्जत कम हुने नै हुन्छ, यो चाहिँ पक्का हो। जस्तै अब यो त व्यक्तिमा त पर्छ नै र समाजमा र यो राष्ट्रिय स्तरमा पनि, राष्ट्रिय स्तरमा नै जब बेरोजगारीको दर अथवा बेरोजगारीको प्रतिशत जब बढ्दछ, त्यसले आर्थिक रूपमा नै अलिकति यो चलायमान हुन पाउँदैन, यो आर्थिक क्षेत्र नै चलायमान हुन पाउँदैन। झन् त्यसले रोजगार निर्माण गर्नको लागि नै सक्दैन, बरु उल्टै यसले गरिबी बढाउनेतर्फ लाग्दछ। अब यसलाई कसरी हल गर्न सकिएला भन्ने कुराहरू धेरै छन्। जस्तो अब आर्थिक वृद्धि गराउने र अर्को कुरा त रोजगार सृजना गर्ने। त्यसका लागि के गर्नु पर्यो भने जस्तो यो साना तथा मझौला उद्योग, यस्ता साना साना उद्योगहरू हुन्छ, यसलाई प्रोत्साहन गर्नु पर्यो र नयाँ नवसोच, नवचिन्तन यस्ता कुराहरूलाई पुनः प्रोत्साहन गर्नु पर्यो। यो अन्टरप्रेनरसिप भन्छ, कसैले आफै केही नयाँ कुरा अथवा नयाँ उद्योग खोल्न लागेको छ अथवा उसको नयाँ विचार छ भने त्यसलाई मल जल दिएर हुन्छ हुर्काउनु पर्यो। त्यस्तै अब शिक्षामा हामीले धेरैभन्दा धेरै सरकारले के त्यस्तो केही त्यस्ता कार्यक्रमहरूमा खर्च गर्नु पर्यो। क्षमता विकास कार्यक्रम अथवा तालिम दिनु पर्यो र यो तालिम चाहिँ यो छोटो अवधिका जस्तो होस्, छोटो अवधिका होस्, लामो अवधिको होस्, यसले चाहिँ व्यक्तिको जीवन परिवर्तन गर्न सकोस् र त्यो नै अलिकति राम्रो हुन आउँछ। यसले अब सामाजिक सुरक्षा कार्यक्रमहरू, सामाजिक सुरक्षा कार्यक्रम भनेपछि अब जस्तो बेरोजगार भएको अवस्थामा केही मासिक भत्ता दिने, गरिबीको रेखामुनि भएका व्यक्तिहरूलाई पनि गाँसबास कपासमा अलिकति केही हदसम्म सहयोग हुने हेतु आर्थिक सहायतासँगै अरू के के हुनसक्छ त्यस्ता कार्यक्रमहरू ल्याउने, जसले गर्दा व्यक्तिले अलिकति राहत पाओस्। त्यस्तै अब यो लेबर मार्केट रिफर्म्स हुन्छ, त्यसको लागि जति पनि यो जनशक्ति छ त्यस उनीहरूको कार्यगत अवस्थामा अलिकति सुधार ल्याउने, उनीहरूलाई अलिकति तलब बढाउने, उनीहरूमा जति पनि छ उनीहरूको जस्तो कार्य समय हुनसक्छ, उनीहरूलाई दिनुपर्ने के के सुविधा छ त्यसमा अलिकति सुधार ल्याउने, जसले गर्दा व्यक्तिको आय स्रोत अलिकति माथि उठोस्, अलिक बढोस्। अर्को नीति निर्माणका कुराहरू छन् जसले समाजमा भएका फरकपनहरूलाई हटाउनका लागि सबै समाजका सबै व्यक्तिहरूलाई एकै सरह अवसरहरू प्रदान गर्ने, लैङ्गिक भेदहरू अथवा समाजमा अलिकति टाढा भएका वर्गहरूलाई पनि समेट्ने खालको त्यस्ता नीति निर्माण गरिनु आवश्यक छ। र समग्रमा यी दुई अति नै अन्तर्निहित आफैमा जोडिएका विषय हुन्। जब विकास हुन्छ, आर्थिक विकास, आर्थिक वृद्धि हुन्छ, त्यहाँनिर हामीले रोजगार निर्माण गर्न सक्नु पर्यो ताकि यस कारणले रोजगार पनि बढोस् र गरिबी पनि हटोस्। र यसले चाहिँ जुन चक्र छ, गरिबी र बेरोजगारीको जुन चक्र छ त्यसलाई तोड्न सकोस्। र यसरी जब तोड्न सक्छौँ तब मात्र समाज अगाडि बढ्न सक्छ र यसले समग्र राष्ट्रलाई नै फाइदा हुने गर्दछ। अब यो नेपालीमा पनि छ थोरै थोरै। अब गरिबीका प्रमुख पक्षहरू नाङ्गो गरिबी, सापेक्ष गरिबी, गरिबीका कारणहरू छन् आर्थिक कारणहरू, सामाजिक कारण, राजनीतिक कारण, पर्यावरणीय कारणहरू। गरिबीको प्रभावहरू स्वास्थ्य, शिक्षा, सामाजिक स्थिरता, आर्थिक विकास पर्ने नै भयो। बेरोजगारीमा चक्रीय बेरोजगारी, संरचनात्मक बेरोजगारी, घर्षणीय बेरोजगारी, त्यस्तै युवावर्गको बेरोजगारी, यसले अब आर्थिक प्रभाव गर्छ, सामाजिक प्रभाव गर्ने भयो, दीर्घकालीन प्रभावहरू गर्ने भयो। अब यसको सम्बन्धहरू पनि छन्, जस्तो शिक्षा र सिपको अभाव हुनुहुन्छ, स्वास्थ्य समस्या निम्ति आउने भयो, सामाजिक बहिष्करण गर्ने भयो, साथीहरूले अलिकति हेपे जस्तो गर्छ, आर्थिक मन्दी नै गराइदिन्छ अब राष्ट्रिय स्तरमा। अब त्यस्तै यसका सम्बोधन गर्ने उपायहरू धेरै हुन सक्छन्। आर्थिक वृद्धि र रोजगार सिर्जना गर्ने, शिक्षा र सिपको विकास गर्ने, सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्याउने, श्रम बजार सुधार गर्नु पर्यो, समावेशी नीतिहरू हुन सक्छन्। र निष्कर्षमा यी दुई कुराहरूलाई यो जुन चक्र छ यसलाई तोड्नका लागि धेरैभन्दा धेरै पहलहरू गरिनु पर्यो र यो समस्याहरूको प्रभावकारी समाधानले नै दीर्घकालीन सामाजिक र आर्थिक स्थिरता तथा विकासमा योगदान पुर्याउँछ। अब नेपालको हितमा हेर्ने हो भने 12 वर्षदेखि यता यो जुन Fourth Nepal Living Standard Survey भनिएको छ, 2022-23मा आएको। यस मुताबिक सहरमा गरिबी 18.34% छ भने ग्रामीण क्षेत्रमा 24.66% छ र सुदूरपश्चिममा सबैभन्दा उच्च गरिबी छ, जसमा 34.16% छ भने गण्डकीमा सबैभन्दा थोरै छ, 11.8%। र यो रिपोर्टमा के पनि भनिएको छ अथवा यसमा सुझाव यही नै दिएको छ कि जस्तो हाम्रो यो साना तथा मझौला उद्योगलाई प्रोत्साहन गरिकन यसले आर्थिक मेरुदण्डको भूमिका खेल्न सक्छ। तर हालको अवस्थामा यसले अलिकति अप्ठ्यारो स्थितिमै छ यो उद्योगहरू, किनभने यसलाई सरकारले अलिकति घृणित नजरले हेरेको हो कि भन्ने भान हुन्छ। यसलाई प्रोत्साहन गरिनुपर्छ। अब यो एउटा जुन राष्ट्रिय तहमा जुन कुरा गरिनु पर्थ्यो त्यो अलिकति नमिलेको हो जस्तो लाग्दछ। यही यो तालमेल नमिलेका कारणले गर्दा दैनिक 8,000, दैनिक त होइन, यो प्रत्येक मासिकमा 80,000 युवाहरूले देश छाडेको तितो यथार्थ पनि अवगत नै छ हामीलाई। यो चाहिँ अलिकति यो समाचार फेब्रुअरी 14 2024को राम्रो समाचार छ र यो जुन रिपोर्ट छ यो पढ्दा त अझै उत्तम हुने नै छ। यस्तै अर्को यो समाचार छ जस्तो नेपालको बेरोजगारी दर हालको 12.6% भएको र 11.4 चाहिँ 2017-18मा भएको थियो, जसले गर्दा यो 5 वर्षको अवधिमा 1.2%ले बढेको भन्ने छ। र 1995-96तिर 4.9 थियो भने अहिले हाल 12.6 भनेको एकदमै धेरै नै बढेको छ। अब यो चाहिँ अलिकति युवा मा देखिन्छ भनेको छ। यसमा अलिकति विभिन्न तथ्याङ्कहरू पनि लेखिएका छन् र यति नै हो। यसलाई भन्दा यो अलिकति बेरोजगार नै अलिकति ठुलो समस्या छ नेपालमा। सायद आगामी समयमा यो अलि कम हुँदै जाओस् भन्ने त कामना हामी गर्न सक्छौँ, तैपनि यो आगामी दशकमा पनि अलिकति ठुलै समस्याको रूपमा रहन सक्छ जस्तो लाग्छ। र हामी हाम्रो अध्ययन चाहिँ जारी राख्छौँ। यति भन्दै नमस्ते, धन्यवाद।